म अगाडि बढिरहेको छु त सर, म के बाटो छेकेर बसेको छु?
यो अभद्र व्यवहार गरेको भिडियो त सम्पूर्णले देख्नुभयो। यहाँ धेरैजनाले चाहिँ पुलिसलाई गाली गरेको पनि भेटियो, होइन? अर्को कुरा, ट्याटु पुलिसको हातमा कसरी भन्ने कुरा आयो, यो अलिकति थोरै जस्टिफाई गरिदिइहालौँ है। पहिलो कुरो, भर्ती हुन जानुभन्दा अगाडि चाहिँ फिजिकलमा र मेडिकल सबै थोक हेर्दाखेरि चाहिँ घाउचोट लागेको हुनुहुन्न, ट्याटु हानेको हुनुहुन्न, कपाल फुलेको हुनुहुन्न, यस्ता यस्ता कुराहरू हेरिन्छ, होइन? तर पुलिसमा भर्ती भइसकेपछि चाहिँ त्यो ट्याटुले केही पनि गर्दैन। भर्ती भइसकेपछि चाहिँ ट्याटु बनाउन नि मिल्छ, होइन? तर त्यो ट्याटुले गर्ने केही होइन। र अर्को कुरा, पुलिसले यो अभद्र व्यवहार किन गर्यो भन्दाखेरि चाहिँ जसको सवारी छ, जेमा पुलिस जुन ड्युटीमा खटिएको छ, त्यो सबै जिम्मेवारी चाहिँ पुलिसको हुन्छ। अब त्यहाँ भोलि केही भइदिइहाल्यो भनेदेखि टाउको दुखाउनु र टाउको दुख्ने भनेको त पुलिसहरूको हो नि त, होइन? त्यो जिम्मेवारीको हिसाबले गर्दाखेरि त्यहाँनिर भेदभाव नगरिकन चाहिँ उसले सिक्युरिटीको हिसाबले चाहिँ, होइन, अब धकालेको देखियो, अभद्र व्यवहार गरेको देखियो, होइन? तर बिच रोडमा अब उभिएर मैले बाटो छेकेको छु त भन्दै हुनुहुन्छ उहाँ पत्रकार महाशयजीले चाहिँ, होइन? तर कस्तो हो भन्दाखेरि सेक्युरिटीको हिसाबले हो अभद्र व्यवहार गर्नु परेको। उहाँहरूले पनि त्यत्तिकै त कसलाई अभद्र व्यवहार गर्नुहुन्छ र, होइन? हुन त अब मान्छेहरूले जे देख्नुभयो त्यही टिका टिप्पणी गर्ने हो। अब त्यो 15 सेकेन्डको भिडियोमा मान्छेहरूले कतिसम्म के बुझ्छन् त्यही हिसाबले टिका टिप्पणी गर्ने हो। हातै हाल्नुपर्ने, होत्राउनै पर्ने भन्ने छ र भन्नुहुन्छ होला, होइन? तर एक हिसाबले हेर्दाखेरि अब पत्रकारैलाई त त्यसरी नहोत्राएको भए नि हुन्थ्यो भन्ने लाग्छ नि त। त्यही भएर उहाँहरूको सेक्युरिटीको हिसाबले हो त्यसो गर्नुभएको चाहिँ। अर्को कुरा, अब ट्याटु चाहिँ पुलिसमा भर्ती भइसकेपछि चाहिँ मिल्छ, तर आफ्नो इच्छाको कुरा हो, पहिला चाहिँ मिल्दैन।